रिजल्ट कतिखेर आउँछ होला? रिजल्ट आयो। लो जिपिए, आइएल्स पिटी पनि छैन। अब मेरो युके पढ्ने सपना सपनै रहने भयो त।
के भयो साथी, किन स्ट्रेसमा? ब्रेकअप भयो?
ब्रेकअप होइन साथी, लो जिपिएको कारण युके जाने सपनामा चाहिँ ब्रेक लाग्ने भयो।
कसले भन्यो लो जिपिएले युके एप्लाई गर्न मिल्दैन भने?
के साँच्चै मास्टरको लागि विदाउट आइएल्स पिटी एप्लाई गर्न मिल्छ र?
यस मिल्छ, एकपल्ट प्रपर काउन्सिलिङ ल्याउ न त।
काउन्सिलिङ त लिनु, तर दमकमा यति धेरै कन्सल्टेन्सी छ, राइट गाइडेन्सको लागि चाहिँ कुन कन्सल्टेन्सी भिजिट गर्नु र?
किन स्ट्रेस लिन्छौ साथी? Step to Success Education Consultancy छ।
ल त्यसो भने जाउँ न त। डिम्याक्स त यहीँ हो, अब यता होला, यहाँबाट भित्र होला। स्टेप टु सक्सेसको बोर्ड यहीँ भित्र होला। नमस्कार सर।
हजुर नमस्कार, बस्नुहोस् न। हजुर कुन कन्ट्रीको लागि इन्ट्रेस्टेड हुनुहुन्छ अनि मलाई तपाईँको थोरै एकाडेमिक ब्याकग्राउन्ड भनिदिनुहोस् न है।
सर मेरो चाहिँ एकदम लो जिपिए छ अनि विदाउट आइएल्स पिटी चाहिँ युके जान मिल्छ कि मिल्दैन?
हजुर एकदम मिल्छ होइन, तपाईँको जिपिए पनि सिन्स अब लो रहेछ होइन, विदाउट आइएल्स पिटी युकेको लागि भनेको तपाईँको एकदम एकाडेमिक प्रोफाइल म्याच पनि हुन्छ, तर तपाईँले अब छिटोभन्दा छिटो तपाईँले एप्लिकेसन प्रोसेस स्टार्ट गर्नुपर्ने चाहिँ हुन्छ।
अनि काउन्सिलिङ कस्तो भयो त साथी?
काउन्सिलिङ मात्रै होइन नि साथी, मैले सपना पनि देखिसकेँ। यदि तपाईँहरूलाई पनि प्रपर गाइडेन्स चाहिएको छ भने please visit Step to Success Education Consultancy.